मर्निङ, सेवा नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीलाई गुड मर्निङ, शुभ बिहानी हैन। सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु साथीहरू। अनि अब चाहिँ धेरै जाडो भइसकेको छ, म चाहिँ यहाँ मोजा लगाएर पनि बसिरहेको छु होइन, स्वेटर। यस्तो जाडो छ नि बिहान बेलुका त, अनि मलाई चाहिँ रुगा लाग्ला लाग्ला जस्तो भएर आँखाहरू कस्तो भइरहेछ क्या। अनि तर पनि बिहान बिहान चाहिँ म यहाँ जाँगर चलाएर के गर्नु आँटेको छु भन्दाखेरि गमलालाई कलर लगाउनु पर्यो आज चाहिँ भनेर होइन। अनि मैले चाहिँ यहाँ त्यो हुन्छ नि गमलामा लगाउने माटो यस्तो हुँदो रहेछ, यो चाहिँ मैले फर्स्ट टाइमै लिएको, अब लगाउन ट्राई गर्दैछु है। 1 केजी लिएको छु। अनि हुन चाहिँ मैले 10-12वटा भनेको थिएँ गमला, तर गमला चाहिँ 2 4 6 8 10 12 14 16 18वटा रहेछ क्या। अझै उतापट्टि पनि छ, पुग्छ पुग्दैन, 1 केजी छ। अनि त्यसमा चाहिँ यो लगाउनु पर्छ अरे क्या। अनि त्यसो गर्दाखेरि चाहिँ कहिले उक्किँदैन भनेर भन्ने हुनुहुन्थ्यो। अब हेरौँ है कसरी लगाउने हो, त्यो त मलाई थाहा छैन होइन। यो मिक्स गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। ओहो, हातमै पो लागिसक्यो त हौ माटो त। अनि ल यहाँ चाहिँ मैले पानी लिइसकेको छु, अलिकति थोरै छ होइन, भरेमा पनेलो भइजान्छ भनेर पानी चाहिँ थोरै मात्रै लगाएको छु अहिले चाहिँ, जस्ट ट्राईको लागि मात्रै हो। अलिकति ट्राईको लागि भन्दा पनि सुरुमा चाहिँ अब उयो हुन्छ नि त, पहिला चाहिँ एक उमरै लगाउनु पर्यो होइन। ल एक प्याकेट लगाएँ, अब यो लगाउनु पर्यो आधी, कति पस्यो हौ। ल हात त अनि पुरै रातै होला त हौ, केले मिक्स गर्ने भयो क्या, हातले पो धुनुपर्ने हो कि क्या हो। अर्को खालको पन्जा चाहिँ ल्याउनु पर्ने रहेछ है, यो पन्जाले त अप्ठ्यारो हुन्छ जस्तो लाग्दैछ मलाई, यसले लगाउनु होला है। अब यो फुलहरू भएकोलाई चाहिँ यत्तिकै लगाउनु पर्छ, किनभने यो फुल फेरि मर्छ। सो त्यही भएर म चाहिँ अब गमलामा लगाएँ। गाइस अहिले चाहिँ मैले गमलामा बिहान कलर लगाएर सबै होइन, अनि म चाहिँ यहाँ अहिले नुहाइधुवाइ गरेर चिटिक्क परेर राम्री भएको छु। अनि कहाँ जान आँटेको भन्नुहुन्छ भने आज चाहिँ कार्तिकको अन्तिम शनिबार हो होइन। सो त्यही भएर शनि मन्दिर जाऊँ भनेर अगाडि दिदीसँग कुरा भयो होइन बिहान। अनि फेरि आज अन्तिम शनिबार हो, अनि फेरि भिड हुन्छ होला भनेर हामी चाहिँ अहिले 11 बजीतिर जाऊँ भनेर कुरा सल्लाह गरेर अनि यहाँ नुहाइधुवाइ गरेर रेडी गरेको छौँ होइन, अब जान लागेको। सो अनि कतिको भिड छ होइन, अब जे होस् अब गइसकेपछि यसो दर्शन गरेर आउनुपर्छ भनेर चाहिँ हामी चाहिँ यहाँ रेडी भएको, अब जानलाई तयारी गर्दैछौँ होइन। अनि यहाँ छ पानी, चोखो पानी, अनि यहाँ छ फुल, मैले यहाँ टिपिसकेको छु। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ यो चाहिँ दान गर्ने है साथीहरू, नुन, दाल, बेसार अनि चामल अनि तेल अनि यो चाहिँ धुप बाल्नुपर्छ भरे होइन। यति उब्रेको रहेछ, यो पनि अहिले मैले बाटेको, अनि यति छ। अनि शनिको लागि चाहिँ तलै अब किन्ने, अब शनिको लागि तोरीको तेल किन्नुपर्छ। अनि अब त्यहाँ त्रिशुल होइन के के हुन्छ अब तलै पाइहालिन्छ, कालो कपडा ध्वजा सजा पाइन्छ होला। यो चाहिँ दान दिने चाहिँ हामीले घरबाट लाँदैछौँ। ल आज चाहिँ शनि मन्दिर आएर हामीले दर्शन पनि गरिसक्यौँ होइन। लाइन चाहिँ यति धेरै छ, देख्न सक्नुहुनेछ साथीहरू। लाइन कुरै नगर्नुहोस्, हामी लाइन नबसेर चट्टाचट्टी चट्टाचट्टी पूजा गरेर आएको। दिदी कहाँ जानुभयो? ए यहाँ दिदी तुलसीलाई पूजा गर्दै हुनुहुँदो रहेछ, म छु यहाँ। अनि अब हामीले बाहिर पूजा गर्न चाहिँ बाँकी छ एक ठाउँमा। अब चाहिँ हामी यहाँ टिका लगाउन आँटेको, दिदी लाइनमा टिका लगाउनलाई। मान्छेको लाइन हेर्नुहोस् है साथीहरू, यता पनि यस्तो लाइन छ, बाहिर त्यस्तै लाइन छ, यता त्यस्तै लाइन छ। नमः शिवाय। ल
जाउँ।
ल है, अब चाहिँ हामीले फाइनल्ली सबै कुरा सकियो। अब चाहिँ हामी घर जाँदैछौँ होइन, बाहिर निस्किँदैछौँ लाइनबाट। ल बाहिरको हेर्नुहोस् त साथीहरू माहौल, आमामामामा ए यति धेरै छ है लाइन भन्नुहुन्छ भने। लाइन बसेर त हाम्रो भरे 2 बजी पनि पालो आउँदैन थियो होला है दिदी। यो माग्नेलाई मैले चाहिँ पैसा दिनु पर्यो, 5-5 रुपियाँ भनेर बोकेर आएको। 30 धेरै भनेको 30 जना जति होला भनेको त। साथीहरू हेर्नुहोस् त, आधी छेउ पनि नपुग्ने रहेछ मेरो पैसाले त। अनि त्यही भएर मैले दिइनँ। अब चामल चाहिँ लिएर आउनु पर्ने थिएछ। अब होस्, पूजा गरियो सक्यो। हेर्नुहोस् है लाइन लु कहाँसम्म छ।
हेर्नुहोस्, हेर्दा वा चेक गर्दा कुनै पैसा लाग्दैन, टेस्ट फ्री हुनेछ। यहाँ दाँतको भिडियो एक्सरे हुन्छ, तर मेसिनले होइन, मञ्जनले हुन्छ।
लाइन
हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग दाँत पनि हो। हामी सबैलाई निवेदन गर्छौँ, दाँत सफा राख्नु, स्वस्थ रहनु।
ल, तर अलिक घटिसकेछ है अहिले चाहिँ।
यस्तो कुरा होइन कि दाँत
हाम्रो लाइन निकै यहीँ केटीहरू परै छ।
हाम्रो लाइन देख्नुभयो? म त देखिनँ त।
बजारमा थुप्रै कम्पनीहरू
म त हेरेँ सीताले भनेर यता आउनु भन्नु।
देख्नु हेर्नुभयो? ए अनि चाहिँ त्यसो भन्नुभएको?
पान, गुटखा,
ए म त किन हो किन
खानेको आएन तपाईँको
छ नि। अनि अब बाहिर त्यत्रो लाइन छ, त्यहाँदेखि अझै भित्र पनि लाइनमा बस्दाखेरि त
कहिले हो कहिले हो।
जानुहोस्, कुनै बाध्यता छैन।
बढीलाई।
मन परे
दिन जान्छ आज।
मन नपरे नलिनु।
ल साथीहरू घर आइपुग्यो हो कि। यो सल चाहिँ अघि लगेको भए कस्तो घाम सल त सल लगिएन, जहाँ लाने भनेर चाहिँ रेडी गरेको बिर्सेछु क्या। अनि घर आइपुग्यो, छिटो मिठो पूजा पनि गरियो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ मही लिएर आएको, अब भात खाने हो, तिर्खा लाग्यो। मन्दिरदेखि आएर खाना खाएर अनि एकछिन सुतेँ होइन, निदाउन चाहिँ निदाएन, एकछिन ढल्केको, कस्तो टाउको दुखेर क्या, त्यो भोकले पनि होला, घाममा एकछिन उभिएकोले पनि होला होइन। सो अनि त्यही भएर म चाहिँ यहाँ बसेर के गर्दैछु त, धुप बार्दैछु। यहाँ मेरो भरे पूजा गर्दा बाल्नुपर्छ नि त, अनि छैन क्या, सकिएको थियो। अनि अलिकति चाहिँ बाटिहालेको, फेरि भरे कतिखेर बाट्नु भनेर म चाहिँ यहाँ धुप बार्दैछु होइन। अनि यो गमलालाई चाहिँ कलर लगाइसकेँ, तर अलिक पातलो भएछ होइन, कुनै कुनै त बाक्लै छ, कुनै कुनै चाहिँ पातलो भएछ। सो अनि अब फेरि एक कोट हानिदिनु पऱ्यो क्या, अलिकति बाक्लो बनाउनु पऱ्यो त्यसलाई। अब अलिकति बाक्लो बनाउनु पऱ्यो। अनि पल्लोपट्टि पनि छ अलिकति गमलाहरू, अनि तिनीहरूलाई अब लगाइदिन्छु। अनि भ्यायो भने फुल पनि रोप्छु होइन, मेरो लालुपाती रोप्नु पर्ने छ, तर यहाँ अलिकति एक दुईवटा चाहिँ बनाइहाल्नु पऱ्यो भनेर तर पुग्छ पनि हौ भरे भोलि बिहानलाई। यति त मैले बाटेको छु, यो चाहिँ नबाट्नु पऱ्यो, मेरो यो काम चाहिँ सक्नु पऱ्यो क्या पहिला, किनभने लथालिङ्गै भइरहेछ। यहाँ हेर्नु न, यतिकै छ। अनि अब अलिकति बाक्लो बनाउँछु अनि सट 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 लगाइदिन्छु। हेर्नु न, यो कुनै कुनै चाहिँ अब यस्तो त यो पातलो भएको नि त, यहाँ हेर्नु त, यो पातलो भएको होइन त, होइन। अनि ऊ पल्लो छेउतिरको चाहिँ अलिक बाक्लै छ क्या त्यतातिरको चाहिँ, अनि यताको चाहिँ अलिक पातलो पातलो भएको छ, ऊ छास्छ र छुस्छ देखिँदैछ। सो अलिक बाक्लो बनाइदिनु पऱ्यो। ऊ मासतिरकोलाई त मैले अघि गरिदिइसकेको छु, पर्दैन। ल यस्तो दुईवटा पोकाले चाहिँ 12-15 डलर पुग्छ भनेर लिएको, तर मैले चाहिँ एक पोकाले नै 18 डलर पुऱ्याएर पनि अझै यति उभारेको छु क्या, यहाँ देख्न सक्नुहुनेछ होइन। यति छ नि त, अझै जाम पो पऱ्यो कि के हो, त्यो छैन रहेछ। अनि यो चाहिँ हातमा लागे पनि धुँदाखेरि जाँदो रहेछ क्या, म चाहिँ हातले लगाउनु पर्यो, अलिक अप्ठ्यारो भयो उमा पन्जा लगाएर गर्दाखेरि। अनि अलिक बाक्लो बनाउनु पऱ्यो क्या, डबल काम हुँदो रहेछ पातलो भयो भने। फेरि दुईचोटि लगाउनुपर्छ, वाक्कै लाग्ने गरेर। अघि त दुईचोटि लगाएर पनि हेर्नु न फेरि त्यहाँ उयो भइरहेछ। यति नै लगाउनु पऱ्यो होला हौ। फेभिकल हो क्या यसको नाम चाहिँ। ल पछाडिपट्टिकोलाई लगाइदिनु पऱ्यो पहिला होइन, अनि त्यस पछाडि यताकोलाई लगाइदिनु पऱ्यो। अब पछाडिपट्टि उब्रेको छ भने चाहिँ यताकोलाई लगाइदिनु पऱ्यो, तर पुग्छ पनि होला। हातैले मुछ्दैछु म चाहिँ यसरी। ल फुल पनि रोप्नु पऱ्यो भनेको आज भ्याउँदिनँ जस्तो छ फुल रोप्नु। अब चाहिँ लाग्छ कि एकैतालमा बाक्लो बनाएको छु यसरी। ल पछाडि जाऊँ है अब चाहिँ। पछाडिपट्टिको गमलाहरू चाहिँ यही हो साथीहरू, देख्न सक्नुहुनेछ। हामीले पहिला पनि लगाएको थिएछौँ कि क्या हो, मैले चाहिँ बिर्सेछु। यसो हेर्दाखेरि त यो त त्यो माटै जस्तो छ होइन। यो चाहिँ माटोको गमला हो यतापट्टि यो प्लान्ट चाहिँ होइन, स्नेक प्लान्ट भएको चाहिँ। अनि यो चाहिँ सिमेन्टको गमला हो। यसलाई पनि कलर लगाएकै रहेछ, मैले चाहिँ बिर्सेको रहेछु क्या, बिर्सिने बानी छ नि त, सो त्यही भएर उक्किँदो रहेछ क्या यो पहिला पनि लगाएको। अनि यसरी लु उक्कियो नि उक्किएपछि माथि दलिदिन्छु। यसपालि चाहिँ अलिक यो चाहिँ अलिक बाक्लो बनाएर चाहिँ एकैतालमा लाग्छ कि मजाले। यो घेरा भएकोले चाहिँ अप्ठ्यारो हुन्छ हौ कलर लगाउनु। ल यतिको भयो। आमा अरे कोही फाल्टो फाल्टै रहेछ, कोही यस्तोमा बिचमा बुट्टा भएको, कोही नभएको। मैले चाहिँ यहाँ लगाइ पनि सकेको छु, तर यो चाहिँ मजाले सुकेको छैन है। यताकोलाई पनि लगाइदिएको छु, देख्न सक्नुहुनेछ। सुक्दैछ कोही होइन, त्यसरी यसो ब्लर देखिएको क्या। ल अब चाहिँ दामी है कलर लगाएर। अनि अब चाहिँ अलिकति छ क्या, फेरि यो फुललाई पनि पानी लगाएर गोडगाड गर्नुपर्ने रहेछ। हेर्नु न माटो त यस्तो भइरहेछ। अनि अझै अलिकति उफ्रेको छ, यसलाई चाहिँ म अब पल्लोपट्टि लगेर लगाइदिन्छु अघिकोहरूलाई। यतापट्टिको प्लान्टहरूको हालत हेर्नुहोस्। ऊ त्यहाँपरको गमला चाहिँ मैले लगेको। अनि सुँगुर कराएर डिस्टर्ब, महा डिस्टर्ब गर्छ क्या। यतापट्टि चाहिँ अलिकति हलचल गर्नु हुँदैन मान्छेको। हाम्रो ड्रागन फ्रुट चाहिँ यो छ। अब माथिको चाहिँ सबै काटिसकेको होइन। यहाँको साग अस्ति उखालेको साथीहरू। यता पनि हाम्रो फुलबारी छ है, मिनी फुलबारी।
ल अब चाहिँ म लागेँ पल्लोपट्टि। ल साथीहरू, म चाहिँ यहाँ माटो पनि भरिसकेँ होइन, यसो फुल रोपिदिनु पर्यो भनेर। यो चाहिँ लालुपाते नै हो, तर रातो हो। यो चाहिँ पिङ्क कलर, यो चाहिँ रातो खालको हो। यो चाहिँ तल दाजु र दिदीले सारिदिनु भएको थियो क्या, जरा पनि पलाइराखेको रहेछ। यो रातोलाई चाहिँ यो माथिल्लो साइडमा राखिदिने हो। ल हेर्नुहोस् साथीहरू, 2 4 6 7 बोट भयो होइन। अझ यहाँ दुईवटा जति गमला अट्छ, भोलितिर लिएर रोप्नु पऱ्यो, किनभने अझै छ क्या दुई तिनवटा बोटहरू। अनि 1 2 3 4वटै रहेछ, तर म दुईवटा मात्रै ल्याउँछु। अनि त्यस पछाडि यहाँ अब पानी लगाउनु पर्ने हुन्छ। रात पऱ्यो, ठ्याक्क 5 बज्यो होइन। अब यतातिर फुललाई पानी लगाउनु पर्ने हुन्छ। के गर्नु, यस्तै छ है साथीहरू। ओ त्यो चाहिँ म फ्याँकिनँ, भोलि मल लिएर त्यसमै मिसाउनु पर्ने हो।